टेक्नो बिआई च्यानलमा तपाईहरुलाई स्वागत छ। म भरत साई। आज म तपाईहरुलाई कोरिया जस्तै कामदारको लागि जानुभन्दा अगाडि के के कुराहरू ख्याल गर्नुपर्छ अथवा के के कुराहरू बुझ्नुपर्छ, एकदमै डिटेलमा तपाईलाई सुरुदेखि लास्टसम्म म तपाईहरुलाई एकदमै स्पष्ट पार्ने प्रयास गर्नेछु। कामदारको लागि कोरिया जानको लागि के के कुरा जान्नुपर्छ त एकदमै आवश्यकताको कुरा हो। हामीले यो कुरा बुझेर मात्रै हामीले कोरियन भाषाहरू पढ्ने अथवा विभिन्न कुराहरू हामीले खर्च गर्ने हुन्छ नि, पढ्नको लागि खर्च गर्ने अथवा घरबाट बाहिर गएर पढ्ने अथवा दुःख गर्ने धेरै कुराहरू रहन सक्छ। भिडियोलाई स्किप नगर्नुहोला, सुरुदेखि लास्टसम्म तपाईँहरूले हेर्नुहोला, बुझ्नुहोला र तपाईँहरूले अझ चाहिँ अन्य ठाउँमा रिसर्च गर्नुहोला, फेरि अध्ययन गर्नुहोला र म तपाईँहरूलाई एकदमै क्लियर गर्नेछु अथवा तपाईँहरूलाई एकदमै बुझाउने प्रयास गर्नेछु। र च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेललाई अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। आउनुहोस् भिडियोतर्फ। रोजगारीका लागि कोरिया जानु अघि बुझ्नै पर्ने कुराहरू मैले तपाईँहरूलाई भनिसकेँ सुरुमा पनि। दक्षिण कोरियाले आगामी वर्ष नेपालबाट इपिएस मार्फत लैजाने कामदारको कोटामा वृद्धि गर्दै 10,200 पुर्याएको छ। कोटा वृद्धि भएसँगै धेरै नेपाली युवाको कोरियाको रोजगार बजारमा जाने आकांक्षा बढेको छ। त्यसो त कोटा बढ्नु र भाषा परीक्षा उत्तीर्ण हुनु नै कोरिया जाने ग्यारेन्टी होइन, तर कोटा वृद्धिले नेपालीहरू कामदारको रूपमा उल्लेखीय सङ्ख्यामा कोरिया पुग्ने अनुमान गरिएको छ। जस्तै कोरियामा साना तथा मझौला कम्पनीहरूमा कामदार अभावलाई हटाउन 2004 को अगस्तबाट प्रवासी कामदार भित्र्याउने इपिएस प्रणालीको सुरुवात भएको हो। इपिएस प्रणाली कोरियाली सरकारको विशिष्ट व्यवस्था हो, जस अन्तर्गत G2G अर्थात् कोरिया र कामदार पठाउने देशको सरकारसँग समझदारी पत्रमा हस्ताक्षर भएर प्रवासी कामदार भित्राइन्छ। यसमा कामदार छनौट तथा पठाउने कार्यमा निजी क्षेत्रको कुनै सहभागिता रहँदैन। यो कुरा एकदमै तपाईँहरूले स्पष्ट हुनुहोला। जस्तै छनौट प्रणालीको पारदर्शिता तथा स्वदेशी तथा प्रवासी कामदार दुवैलाई समान कानुन यो पद्धतिको विशिष्ट पहिचान हो। कोरियामा इपिएस प्रणाली अन्तर्गत कामदारको रूपमा जानेले सुरुमा 3 वर्षको भिसा प्राप्त गर्छन्। रोजगारदाताले चाहेमा थप 1 वर्ष 10 महिनाको अवधि काम गर्न पाइन्छ। भिसा अवधि सकिएपछि प्रवासी कामदारहरू स्वदेश फर्किन्छन् र वैधानिक बाटोबाट पुनः कोरिया प्रवेश गरून् भनेर कोरियाले विशेष व्यवस्था गरेको छ। त्यस अन्तर्गत 4 वर्ष 10 महिनाको पुरा अवधि लगातार एउटै कम्पनीमा काम गरी भिसा अवधि सकिनु अघि स्वदेश फर्केको कामदार स्वदेश फर्केको 3 महिनाभित्र प्रतिबद्ध कामदारको रूपमा पुनः कोरियामा प्रवेश हुन सक्नेछन्। सुरुको 3 वर्षको अवधिमा कम्पनी परिवर्तन गरे पनि थपिएको 1 वर्ष 10 महिनाको करार सकिनु अगावै स्वदेश फर्केको कामदार 39 वर्षको लाई सिबिटी कम्प्युटरमा आधारित परीक्षा उत्तीर्ण गरेमा स्वदेश फर्केको 6 महिनाभित्र पुनः कोरिया प्रवेश गर्न सकिने प्रावधान रहेको छ। त्यसैले पुनः कोरिया प्रवेश गर्ने नेपाली कामदारहरूको सङ्ख्या पनि उत्साहजनक छ। नेपाल अथवा कोरियामा नेपालीहरूलाई मूलत सवारी साधनका पाटपूर्जा बनाउने, वेल्डिङ गर्ने, ग्रेडिङ गर्ने, कलर गर्ने जस्ता औद्योगिक काम, उत्पादनमूलक कारखाना तथा कृषि क्षेत्रमा कार्यरत छन्। कोरियामा मासिक तलब नेपाली रुपैयाँ 1 लाखभन्दा बढी धेरै, 1 लाखभन्दा केही बढी हुन्छ भने ओभरटाइम पनि भएमा 1.5 गुणा बढी रकम प्राप्त गर्न सकिन्छ। कतिपय नेपाली कामदारले मासिक 2 लाख रुपैयाँभन्दा बढी कमाउँछन्। अधिकांश कम्पनीले खाने र बस्ने सुविधा उपलब्ध गराउँछन्। यस्तो राम्रो तलब सुविधा भएकोले कोरिया नेपाली कामदारहरूका लागि आकर्षक गन्तव्य बनेको छ। तर आकर्षक गन्तव्यमा काम गर्न जाँदा चुनौती पनि कम छैन। हालका दिनमा नेपालीहरूमा दुर्घटना, मृत्यु तथा बिरामी पर्ने जस्ता समस्या देखिएका छन्। कोरियामा कामदारको रूपमा प्रवेश गर्नुअघि यसबारेमा केही जानकारी लिइराख्नु उपयुक्त हुन्छ। मेरो अनुभवको आधारमा निम्न विषयमा प्राप्त गरेको गर्न सकिन्छ। जस्तै कोरियामा कारखानाहरूमा दिन र रात दुवै सिफ्टमा काम हुन्छ। त्यसैले प्राय कम्पनीमा आलो पालो मिलाई 7 दिन दिउँसो तथा 7 दिन राति काम गर्नुपर्ने हुन्छ। अधिकांश कम्पनीमा 4-5 घन्टा ओभरटाइम अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। काममा लापरवाही वा ढिलाइ गरेमा रोजगारीमा समस्या पर्ने भएकोले कोरियामा कामदारको रूपमा जानेले म श्रम गर्न जाने हो र जुनसुकै समयमा श्रम गर्न तयार हुनुपर्छ भनेर बुझ्नु जरुरी छ। कोरियामा उत्पादकमूलक क्षेत्रमा अधिकांश फलाम घोट्ने, पगाल्ने, पिड्ने, रिसाइक्लिङ गर्ने कारखानाहरू साथै कृषि क्षेत्रमा काम गर्नुपर्ने हुन्छ। कृषिमा खास गरी मिनारी, एक प्रकारको साग टिप्ने, च्याउ खेती, विभिन्न तरकारी तथा फलफुल उत्पादन गर्छन्। यस्तै पशुपालनतर्फ गाई फार्म, सुँगुर फार्म, घोडा फार्म लगायत कुखुरा पालनतर्फ समेत काम गर्नुपर्ने हुन्छ। कोरियामा कामदारका रूपमा जानेले मैले यति पढेको छु, यसैले मैले सामान्य काम गर्नुपर्छ अथवा गर्नुहुन्न भन्ने बङ्गुर अथवा छुनु सक्दिनँ, घोडा छुन हुन्न जस्ता भावना राख्नुहुन्न। ती सबै कुरा बिर्सेर म मेहनती हुँ र लगनशील भएर काम गर्नेछु भन्ने कुरा मनमा राख्नु जरुरी छ। कोरियाको कृषि क्षेत्र अत्यन्तै उन्नत तथा आधुनिक भएकोले एउटै गाई तथा बङ्गुर फार्ममा हजारौँ गाई तथा बङ्गुर पालन गरिएको हुन्छ। धेरै काम मेसिनले गर्ने भएकोले कामदारहरूको सङ्ख्या न्यून हुने गर्छ। प्रवासी कामदारले काम गर्ने प्राय ठाउँमा प्राय साना तथा मझौला कम्पनीहरू जसमा 1 जनादेखि 30 जना वा केहीमा 50 जनासम्म कामदार हुन्छन्। कतिपय कम्पनीमा एकजना मात्र कामदार रहने अवस्था पनि हुने भएकोले तथा कतिपय कम्पनीहरू अति सुन्दर तथा एकान्त स्थानमा हुने भएकोले म एक्लै पनि काम गर्न तयार छु भनेर बुझ्न जरुरी छ। कोरियाली रोजगारदाताहरू कामलाई माया गर्छन्, अर्थात् मेहनती मान्छेको इज्जत गर्छन्। तपाईँ जति राम्रो काम गर्नुहुन्छ त्यति नै माया पाउनुहुन्छ। यसको विपरीत काम नगर्नेहरू धेरै अथवा सधैँ समस्यामा पर्छन्। त्यसैले कोरियामा मेरो सबैभन्दा ठुलो पुँजी नै श्रम हो भन्ने बुझ्नु जरुरी छ। कोरियाली उद्योग तथा कृषि क्षेत्र अत्यन्तै उन्नत तथा उदाहरणीय भएकोले कोरियामा आफूले सिकेको सिप तथा ज्ञानलाई भविष्यमा स्वदेश फर्केर उपयोग गर्नेतर्फ पनि विचार पुर्याउनु जरुरी छ। अर्थात् म सधैँ कोरिया बस्ने होइन, फर्केर स्वदेशमा व्यवसाय गर्नेछु भनेर आफूलाई मानसिक रूपमा तयारी गर्नुपर्छ अथवा पार्नुपर्छ। कोरियामा कतिपय नेपाली कामदारहरू नेपालमा बिरामी भई औषधि उपचार गरिरहेको अवस्थामा कोरिया पुग्दा समस्यामा पर्ने गर्छन्। खास गरी मानसिक रोग वा डिप्रेसनका बिरामीहरू समेत कोरिया जाँदा एक्लो महसुस भई झन् बिरामी परेको पाइएको छ। कुनै रोगको उपचार गराइराखिएको छ भने चिकित्सकको सल्लाह अनुसार मात्र कोरियाको यात्रा तय गर्न उपयुक्त हुन्छ। यस्तो अवस्था अथवा यस्तो विषयमा स्वयं व्यक्ति तथा निजको अभिभावकहरूले विचार पुर्याउनु जरुरी छ। कोरियामा पुगेपछि सुरुमा नै स्वास्थ्य परीक्षण गर्ने व्यवस्था छ। लागु पदार्थ सेवन गर्दै गरेकाहरूलाई प्रारम्भिक जाँचबाट नै पेसा पत्ता लगाई फिर्ता गर्ने गरिएको पाइएको छ। कतिपयलाई डिटेसन अथवा सेन्टरमा समेत राखिन्छ। लागु पदार्थको प्रयोग गरेमा कोरियाली कानुनमा कडा व्यवस्था रहेकोले यसतर्फ सचेत हुन आवश्यक छ। कोरियामा पुगेपछि 2 दिनको तालिम लिएपछि कम्पनीमा काम गर्न लगिन्छ। कम्पनीमा पुगेपछि आफूले सम्पादन गर्नुपर्ने काम तथा सञ्चालन गर्नुपर्ने मेसिनको बारेमा राम्रोसँग जानकारी लिएर मात्रै काम थाल्नुपर्छ। अति तीव्र गतिमा सञ्चालन हुने मेसिनमा काम गर्दा औद्योगिक दुर्घटना भई अङ्गभङ्ग हुने तथा ज्यान समेत हुने जाने सम्भावना रहन्छ। सन् 2016मा करिब 10 जना नेपालीको औद्योगिक दुर्घटनामा अङ्गभङ्ग भएको थियो भने 3 जनाको मृत्यु भएको थियो। प्राय दुर्घटना कामदारले काम सुरु गरेकै अवस्थामा भएको पाइएको छ। कोरियामा कामदारहरूलाई नेपालमा जस्तो बिदाको व्यवस्था छैन। हप्तामा 6 दिन काम गर्नैपर्छ। कामको चाप भएको अवस्थामा बिदाको दिन आइतबार पनि काम गर्नुपर्ने हुन्छ र त्यस बापत उचित पारिश्रमिक पाइन्छ। घर बिदामा आउँदा पनि कम्पनीसँग तालमेल मिलाएर मात्र आउन पाइन्छ। बिदामा घर आउँदाको अवधिको तलब भत्ता वा भाडा केही पनि लाग्दैन। कोरियामा प्रत्येक कम्पनीले प्रत्येक महिना कामदारको तलबको 8.33% ले हुन आउने रकम बिमा कम्पनीमा बोनसको रूपमा जम्मा गरिदिन्छ। उक्त रकम एकमुष्ट रूपमा भिसा अवधि सकेर नेपाल फर्किँदा एयरपोर्टमा अध्यागमन पार गरेपछि वा नेपाल फर्केपछि मात्र पाइन्छ। कुनै एक कम्पनीमा एक वर्षभन्दा बढी काम गरेको खण्डमा बोनस फेजिगम पाइँदैन, तर एक वर्षभन्दा बढी काम गरेमा दामासाहीले पाइन्छ। कोरियामा व्याख्या गर्न सकिने कारणमा बाहेक रोजगारदाताको अनुमति बिना 5 दिनभन्दा बढी समय अनुपस्थित भएमा कामबाट निष्कासन भई अवैधानिक हुने सम्भावना रहन्छ। कोरिया प्रवेश गर्नसाथ तालिम केन्द्रमा गई दिनको अवधिपछि स्वास्थ्य परीक्षण गर्ने, दुर्घटना बिमा बापतको रकम सामसुङ बिमा कम्पनीमा जम्मा गर्ने तथा 90 दिनभित्र कोरियन अध्यागमन कार्यालयबाट प्रवासी बसाई कार्ड बनाइसक्नुपर्छ। कोरिया आफ्नो राजधानी तथा ब्याङ्क बुक कसैलाई दिनु हुँदैन, आफैसँग सुरक्षित रूपमा राख्नुपर्छ। नेपालमा पैसा पठाउँदा ब्याङ्क मार्फत मात्र पठाउनु हुन पनि मेरो तपाईँहरूलाई सुझाव छ। कोरियामा नेपालीहरूले भोग्नुपर्ने प्रमुख समस्या भाषा हो। त्यसकारण भाषामा दक्ष हुन सकेमा कोरियामा काम गर्न सहज हुन जान्छ। कोरिया जानु अगाडि कोरियाको सामाजिक, सांस्कृतिक तथा औद्योगिक क्षेत्रमा ज्ञान यथेष्ट रूपमा अध्ययन गरेमा राम्रो हुन्छ। यसका साथै आफूले त्यहाँ पुगेर कस्तो काम गर्नुपर्ने हो र त्यो काम गर्न आफू सक्षम छ कि छैन भन्ने विचार गर्नु आवश्यक छ। त्यसतर्फ अभिभावकले समेत ख्याल गर्नुपर्छ। यति कुरामा ध्यान दिएर कोरिया प्रवेश गराइएमा बसाइ सुखद र सहज हुनेछ। मैले यति कुरा तपाईँहरूलाई एकदमै आफ्नो यो मेरो विचारमा अथवा मेरो आफ्नो विचारमा यी कुराहरू मैले समावेश गरेँ अथवा यी कुराहरू कोरिया जानु पूर्व ध्यान दिनुपर्ने कुराहरू अथवा कोरिया कामदारको लागि जानु पूर्व ध्यान दिनुपर्ने कुराहरू मैले तपाईँहरूलाई यति कुराहरू सेयर गरेँ। अझ पनि तपाईँहरूले सेयर गर्नुहोला र अझ योभन्दा केही छुटेको कुराहरू तपाईँहरूले यसलाई अझ अध्ययन गरेर मात्रै तपाईँ आफ्नो मिसनलाई पुरा गर्नुहोला। हस् त, thank you for watching video.